नमस्कार दर्शकवृन्द, सुन्ने कथाको अर्को एपिसोडमा यहाँहरूलाई फेरि पनि स्वागत छ। म मनु याेङहाङ। म आफैले लेखेका केही कथाहरू यहाँहरू समक्ष मेरो आफ्नै आवाजमा प्रस्तुत गर्ने क्रममा आजको अर्को एपिसोडमा यहाँहरूलाई मेरो कथा गुरुआमाको पेवाखसी प्रस्तुत गर्दैछु। यस कथामा भएका पात्रहरू र ठाउँहरू बिल्कुलै काल्पनिक हुन्। कसै कसैको जीवनसँग मेल खान गएमा त्यसलाई संयोग मात्र मानिदिनु होला। अब म मेरो कथा सुरु गर्दछु। कृपया कथा सुनेर अन्तमा यहाँहरूबाट सुझाव र सल्लाहको अपेक्षा राख्दछु। कथा यस प्रकार छ। हामीले देख्दा रुद्र सर मुख छोपेर हाँस्नुहुन्थ्यो, किनभने रुद्र सरको अघिल्तिरको दुईवटा दाँतहरू थिएनन्। भन्न त रुद्र सर भलिबल खेल्दा स्पाइकरसँग ठोकिएर मेरो दाँत झरेको हो भन्नुहुन्थ्यो। हामी पनि बाल्यकालमा पत्याउँथ्यौँ, तर अरूहरू चाहिँ पत्याउँदैनथे। नपत्याउनुको कारण एउटै मात्रै थियो, भक्ते काका। भक्ते काका भन्नुहुन्थ्यो, रुद्रे, त्यो रुद्रेको दाँत बखतेले झारिदिएको हो। रुद्रेलाई भलिबल त के, झुम्रे बल पनि खेल्नै आउँदैन के। अरू बेला के कस्तो हुन्थ्यो कुन्नी। ससुराली जाँदा भने रुद्र सरलाई दाँतको धेरै नै चिन्ता हुन्थ्यो। अझ दसैँमा त बढी नै। अरू सबै ज्वाइँहरू धित मरुन्जेल हाँस्थे, हँसाउँथे, 32वटा दाँत देखाउँदै पुरै मुख खोलेर हाँस्थे, हा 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 हा, खितितिति खितिति। तर रुद्र सर नि अन्तरे ज्वाइँ, उहाँ चाहिँ बेला न कुबेला हाँस्नुहुन्थ्यो, हा हा, किनभने उहाँको दाँत थिएन। त्यसरी नै ती ज्वाइँहरूमध्ये जन्तरे ज्वाइँ त झन् बेला न कुबेला हाँसिरहन्थ्यो। कारण के थियो भने उसले आफ्नो दाँत जसलाई सुनको तारले बाँधेको थियो, त्यही सुनको तार देखाउनलाई भए पनि बेला न कुबेला हाँसेको हो। तर हाम्रो रुद्र सर मात्र एक्लो ज्वाइँ ससुरालीमा जाँदाखेरि हाँस्नुहुन्थ्यो कुनामा एक्लै मुख छोपेर हम हम, किनभने उहाँको मुखमा जुन अघिल्लो दुईटा दाँतहरू थिएनन् र जसले गर्दा ओडार जस्तो मुख छ नि त। समय यसरी बित्दै गयो। हरेक वर्षको दसैँ जस्तै दोस्रो वर्षको दसैँमा भने गुरुआमाले साह्रै चित्त दुखाउनु भयो। गुरुआमाले चित्त दुखाउनुको एउटै मात्रै कारण के थियो भने उहाँको जन्तरी बहिनीले हाम्रो भेनाको मुख त ओडार जस्तो छ हौ भनेर वचन लाएपछि उहाँलाई चित्त दुख्यो। गुरुआमाको रिसको पारो फुक्यो। मेरो बुढा मलाई नै राम्रो, उसको बुढाको जस्तो सुनले बाँधेको दाँत नभए पनि के भयो, मेरो पोइ मलाई नै राम्रो हो। त्यही रिसको झ्वाकमा आफ्नो थैलीबाट रु 2350 जुन पेवा खसी बेचेको पैसा थियो निकालेर रुद्र सरलाई थमाउँदै भनी पठाउनु भयो, ए लिनुहोस् यो पैसा, तपाईँ यहाँ 2350 छ, झट्टै फिदिम जानुहोस्, दाँत लाएर आउनुहोस्, कहिले दाँत लाउनुहुन्न, ओडार जस्तो मुख भनेर कति अरूले भने। मेरो माइतमा पनि आजै मात्रै मेरो बहिनी जन्तरीले चाहिँ भेनाको मुख ओडार जस्तो भन्यो, तुरुन्त गएर दाँत लगाएर आउने। अबदेखि माइतमा आउँदाखेरि दाँत लगाएको मुख लिएर आउने र मलाई पनि त्यही मुख देखाउने। हुन त रुद्र सरलाई दाँतको कारणले लज्जित हुन परेकोमा बोध नभएको होइन। अरू सँगैका साथीहरू उखु कर्याम कर्याम लुच्न सक्थे, लुच्थे, खान्थे, तर रुद्र सर दाँत नभएपछि कताबाट लुच्ने? त्यो मात्रै भएन होइन, कहिलेकाहीँ विद्यालयमै आएर शुभाङ्गेले ओडार मुखे हौ, ओडार मुखे भनेर कम्ती बाजेको हो रक्सी खाएको झोकमा। ती सबै पीडा हुँदाहुँदै पनि आज जाउँ कि भोलि जाउँ भन्दा भन्दै के के मिल्दैन के के। त्यसैले दाँत नलगाएको त्यो अवस्थामा रुद्र सर अर्थात् रुद्रेले दाँत लाउने र छेपारोले घर बनाउने एउटै हो भनेर लामजुङ्गे काकाले पनि टिप्पणी गरेको। सपनामा दाँत लगाउने, राम्रो मुख देखाउने मन नभएको कहाँ हो र? तर पैसा कहिले पैसा कहिले के नमिल्ने, के के न के के। तर आज अचानक गुरुआमाले पैसा र अनुमति दिएपछि रुद्र सर भोलिपल्टै फिदिम हानिनुहुन्छ। आखिर स्कुलको कामको सिलसिला बहाना बनाएर जानुहुन्छ र फिदिमको पाथिभरा डेन्टल क्लिनिकमा गएर दाँत लगाउनुहुन्छ। दुईवटा दाँत 2350। फिदिमको पाथिभरा डेन्टलमा लगाएको रु 2350को टिलिक्क टल्कने दाँत भइसकेपछि ओहो।
फिदिमको पाथिभरा डेन्टलमा लगाएको रु 2350 को टिलिक्क टल्कने दाँत र खिरिलो बागजुङ्गे जुङ्गा अनि कैँचीमा टोपी, कम्मरमा छड्के ब्याग। ओहो रुद्र सर, फेरि मुखमा रजनीगन्धा र बेला न कुबेलाको हाँसो, खित खित खित, हा हा हा। मनमा सन्तुष्टि बेग्लै छ। अब ससुराली जाँदा सधैँको जस्तै ओडार जस्तो मुख छोपेर को हाँस्छ? हाँसिन्छ, हा हा हा, खितितितिति। अब हाँसिन्छ पुरै मुख खोलेर के देखाइन्छ पाजी सुबाङ्गेलाई, त्यसले मलाई भनेको थियो नि हैन, तेरो दाँतै छैन ओडार जस्तो मुख छ भनेर। भन्नुहोस् त कोही माइका लालले मेरो मुखलाई ओडार? नक्कली दुईवटा दाँत लगाएपछि पुरै जोसमा मुठी कस्नुभयो, दारा किट्नुभयो रुद्र सरले। नभन्दै रुद्र सरले फिदिममा दाँत लगाएपछि उधुम्मै हाँस्न थाल्नुभयो, हा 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 हा, खितितितिति। पल्लो घरमा सुँगुर ब्यायो हौ, कसैले सुनाइदिन्छ, हा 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 हा, खितितितिति। मन पालेले जुखुरीलाई भगायो हौ, अरू कसैले सुनाइदिन्छ, हा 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 हा, खितितितिति। चिमचिमेले टिमटिमेलाई त दह्रो भकुरे छ नि हौ, कसैले सुनाइदिन्छ, फेरि उही हाँसो छ, हा हा हा, खितितितिति। नयाँ लगाएको नक्कली दाँत छ नि त, त्यो अरूलाई देखाउनु पर्नेछ। साँच्चीकै नक्कली दाँत लगाएपछि रुद्र सरलाई फिदिमको बसाइ निरस लाग्छ। मन उडिसक्यो। भुरुरुरु गाउँमै गएर गुरुआमालाई सबैभन्दा पहिले दाँत देखाउने, आजै अहिले नै, र अहिले नै दाँत नयाँ लगाएको जोसमा सुबाङ्गेलाई देखाउने, यी हेर मेरो दाँत, तेरो जस्तो ब्रस नगरेको पहेँलो दाँत हो र। अझ ससुरालीमा जाने र 32वटा दाँत देखाएर हाँस्ने अनि ससुरालीले काटिदिएको रातो भालेको खुट्टा त्यसरी लुच्ने र पुरै जोसमा खुसीको साथ आफ्नो दाँत देखाएर गाउँ समय अथवा मन त गाउँ फर्किने छ, रहर छ नि, तर पाँच थरको ठाउँ भने जस्तो कतिखेर गाडी कुर्ने, गाडी नपाइने। अझ 40को दशकमा बल्ल बल्ल पटक पटक बल्ल बल्ल आउने बसको पर्खाइमा व्यग्रता साथ रुद्र सरको मनमा गाउँ झलझली आइरहन्छ। पर्खा समय पनि कति ढिलो बगेको हो, सधैँ त समयमै आउने, पटक पटक हातको घडी हेरिसक्नुभयो, अझ माथि हेर्नुहुन्छ। अन्त त बल्ल बल्ल लाली खर्कबाट बस ओह्रालो झर्छ फिदिमतर्फ। बस सँगसँगै रुद्र सरको मनमा गाउँमा पुग्ने अभिलाषाहरू, इच्छाहरू व्यग्र हुन्छन् र उहाँ पर्खाइमा रहनुहुन्छ। अन्तत बस आइपुग्छ। झापा बिर्तामोडबाट हिँडेको गजुरमुखी बस। गजुरमुखी बसमा चढेर घर फर्कनुहुन्छ। तर रुद्र सरलाई एउटा समस्या छ। त्यो समस्या छ भने गाडीमा बान्ता आउने, सँगैमा आखिर बसमा धेरैभन्दा धेरै प्यासेन्जरहरूको भिडभाड, त्यसदेखि माथि अन्य विभिन्न समस्याहरूले गर्दा र भारपाको उकालो छ, उकालो सँगसँगै भारपामा गोलाइहरू पनि छन्। ती गोलाइहरूमा चक्कर लाग्ने समस्या त छँदैछ र मनमा एकाध मनमा आउँछ, यो यात्रामा बमिट नआइदिए हुन्थ्यो। नभन्दै बसले हेवाखोला तरुन्जेलसम्म त रुद्र सरलाई केही हुँदैन, ठिकै थियो। तर जसै हेवाखोलाको गोलाइ काटेर पहिलो उकालो चढ्न सुरु गर्छ बस, त्यसपछि बिस्तारै सरलाई नरमाइलो लाग्न थाल्छ। अझ सापनामाको गोलाइ कटेपछि त रुद्र सरलाई चक्कर लाग्न थाल्छ। कच्ची बाटो, त्यसमाथि सडकैभरि खाल्टाखुल्टी, अझ बसभित्र थामिन सक्नुको भिड, ओहो उसै त पछाडिको सिट, त्यसमाथि फेरि टायरमाथि र भारपाको उखुम गर्मी, अझ बसमा अटुन्जेलसम्मको यात्रुको भिड, ओहो। टाढी कटिसकेपछि रुद्र सरको पेटमा आन्द्राले छुत्ती खेल्न थाल्छ। कतिपयले त कतिपटक पेट खालिसके बान्ता गर्दै पडाउ आवाजको साथ। रुद्र सरलाई पनि बान्ता नआएको कहाँ हो र, जेनतेन थाम्दै हुनुहुन्छ होसियारी साथ, किनभने डर छ नि त, कतै बान्तासँग भर्खर लगाएको दाँत त जाँदैन। टारीपट्टिको गोलाइ कटेर ठुलो सिमलको रुख मासतिर आइपुगेपछि 1 2 3 हत्तेरी थाम्नै सक्नु भएन रुद्र सरले। हत्तपत्त झ्याल खोलेर रित्याइदिनु भयो गुडुडु गरेको पेटलाई बडाउ आवाजसँग। प्लास्टिकको थैलो माग्न पनि भ्याउनु भएन। झुलुलु दिमागमा नआएको त होइन, प्लास्टिकको थैलोमा नयाँ दाँत अडिन्थ्यो कि बमिटसँगै, तर त्यो हुनै सकेन। आवेगमा र बान्ता बाहिरियो, बान्ता सँगसँगै रुद्र सरको रु 2350मा लगाएको नयाँ दाँत पनि। अब जसै दाँत बाहिरियो सँगसँगै रुद्र सरका सपनाहरू पनि नष्ट भए। के के सपना भन्दा गुरुआमालाई दाँत देखाएर हाँस्ने रहर, ससुरालीमा गएर धित मरुन्जेल लोकल भाले चपाउने रहर, शुभाङ्गीलाई दाँत देखाउने रहर, के के हो के के। हरे शिव। रुद्र सरको दिमागमा झिलिक्क बत्ती बल्छ। झरेको दाँतलाई के भो त, धोई पखाली लगाउन मिल्छ, आखिर जे जसो भए पनि 2350 बचाउनु छ नि त। त्योभन्दा पनि ठुलो समस्या भरे गुरुआमालाई दाँत खोइ त भन्दा जवाब दिन सकिन्छ, अनि ससुराली जान पर्दाखेरि पनि त्यही दाँत लगाएर जान सकिन्छ। आखिर त्यही ठुलो सिमलको रुख माथितिर त झरेको हो नि मेरो भर्खर लगाएको दाँत बान्तासँगै। त्यसैले ढ्याप ढ्याप दिनुहुन्छ, ए रोक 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 रोक, मेरो सामान के झऱ्यो है छतबाट। अचानक रुद्र सरले बस रोक्न खोज्नुभयो। झ्याप्प बस ड्राइभरले ब्रेक लगायो, बस रोकियो। निदाइरहेका यात्रुहरू र बसमा उभिएको यात्रुहरूको हल्ली खल्ली सुनिन्छ। कहाँ कतिखेर सामान झऱ्यो, बा ला हाम्रो सामान पो झऱ्यो कि नभन्दै रुद्र सरप्रति यात्रुहरूको नजर सोझिन्छ कैयौँ प्रश्न सहित, कहाँनिर हो, कतिखेर? र रुद्र सर बिस्तारै जवाब दिन्छ, ऊ पर के। रुद्र सरको जवाब छैन, कसरी भन्ने, मेरो बान्ता सँगसँगै मैले भर्खरै लगाएको 2300को दाँत पनि झरेको हो भनेर। त्यसैले ऊ पर झरेको हो भनेर रुद्र सर हतार हतार बसबाट ओर्लनुहुन्छ। ओर्लने बित्तिकै बसको सहचालकले भन्छ, दाई म पनि सहयोग गर्छु नि, तपाईँको सामान कहाँ पुगेको छ, ल्याउन हो? पर्दैन, म भेटिहाल्छु, उति पर हो कि? रुद्र सर दौडिनुहुन्छ हतार हतार। सायद 100 मिटरको दौडमा विश्व कीर्तिमान बनाउने उसेन बोल्ट पनि यति साह्रो दौडिएको थिएन होला, त्यति साह्रो रुद्र सर दौडनु भयो। किनकि रुद्र सरलाई डर छ नि त, भुसिया कुकुर आएर दाँतलाई चाहिँ हाड भनेर लुच्न सक्छ, काग आएर माथिबाट खाना सम्झेर टिप्न सक्छ। काग भुसिया कुकुरभन्दा पहिल्यै पुगेर आफ्नो रु 2350को दाँत ल्याउनु छ नि त। हस्याङ हस्याङ गर्दै दौडेर रुद्र सर पुग्नुभयो बान्ता गरेको ठाउँमा, ठुलो सिमलको रुखदेखि मासतिर। ऊ त्यहीँनिर त हो, त्यहीँ कतै छ मेरो 2350को दाँत देख्नुहुन्छ र दाँत खोज्नको लागि जसै अगाडि बढ्नुहुन्छ। अफसोस, त्यति नै खेर मे अख 667 नम्बरको मालवाहक ट्रक अचानक गुज्रिन्छ र ट्रकको चक्का मुनतिर चकनाचुर हुन्छ। रुद्र सरको नयाँ नक्कली दाँत, भर्खर लगाएको रु 2350को दाँत जुन बमिटसँगै झरेको थियो र बसको चक्का मुनतिर चकनाचुर हुन्छ। रुद्र सरको दाँत देखाएर गुरुआमासँग रमाइलो गर्ने रहर, ससुरालीमा धक फुकाएर हाँस्ने इच्छा, शुभाङ्गीले दिएको वचनको जवाफ दिने इच्छा, अरू के के हो के के। ओहो, रुद्र सर गुच्चुकमा हात लगाएर सडकमा थचक्क बस्नुहुन्छ। सारा संसारै भाउन्न होला जस्तै भएर संसार घुम्छ उहाँको अगाडि। नातागत भएर रुद्र सर ढल्नुहुन्छ। त्यति नै खेर चर्को आवाज आउँछ, झल्यास बिउजिनुहुन्छ। ए दाई दाई नजाने, ढिलो भइसक्यो, तपाईँको सामान भेट्नुभयो कि? आउनुहुन्न भने हामी त जान्छौँ है। बसको सहचालकको चर्को आवाजबाट बसतिर बिस्तारै फर्कनुहुन्छ र बिस्तारै बस सकि नसकी चढ्नुहुन्छ। चढ्दा चढ्दै कैयन बसभित्रका यात्रुहरूको प्रश्नहरूको झटारो आउँछ, दाई भेट्नुभयो तपाईँको सामान, कहाँ झरो, कतिखेर? तर रुद्र सर निरुत्तर हुनुहुन्छ। बिस्तारै गएर आफ्नो सिटमा बस्नुहुन्छ। दिमागमा एउटै मात्रै कुरा खेलिरहन्छ, भरे गुरुआमाले दाँत खोइ, मैले दिएको 2350 के गर्यौ, कहाँ गर्यौ भन्यो भने के जवाफ दिने भनेर। हवस् त, धन्यवाद। मेरो कथा सुनिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र केही यहाँहरूको प्रतिक्रियाको अपेक्षा गर्दै कृपया मेरो आफ्नै अफिसियल च्यानल मनु याङहाङलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो यस च्यानल मार्फत मेरा सिर्जनाहरू अरू पनि यसरी नै अन्य कथाहरू पनि यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछु। यही यति भन्दै यहाँहरूबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।